सहरको एउटा कुनामा चोर रमेश बस्थ्यो। ऊ सधैँ चोरी गर्छ, तर कहिल्यै समातिँदैन। गाउँलेहरूले पुलिसलाई बारम्बार सूचना दिए पनि रमेश सधैँ बुद्धिमानीले छली जान्थ्यो। एक दिन प्रहरी कप्तान दीपकले योजना बनाए। उसले गाउँमा एक पुरानो सुनको हार राखेर जाल राख्यो। प्रहरीको जाल यस्तो बनाइएको थियो कि जसले हार उठाउँछ, त्यो छायाको माध्यमबाट तुरुन्तै समातिन्छ। रमेश जाल देखेर खुसी भयो। ऊ सावधानीपूर्वक हार उठाउन गयो, तर कप्तान दीपकले उसलाई पहिल्यै देखिसकेका थिए। रमेश जालमा परेपछि प्रहरीले तुरुन्तै उसलाई समात्यो। पक्राउ परेपछि रमेशले भने, "कप्तान, मैले त सधैँ सावधानीपूर्वक चोरी गर्थे, तर तपाईँको योजना साँच्चीकै अद्भुत छ।" कप्तान मुस्कुराउँदै उत्तर दिए, "बुद्धि र अनुभवको जालमा कहिल्यै चोर टिक्दैन, रमेश।" रमेशले सिक्यो कि कहिल्यै पनि छिटो कमाइको लागि चालाकी गर्नभन्दा सही बाटो रोज्नुपर्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।